सो आज चाहिँ म एउटा त्यो सिजन थस प्लान्टको चाहिँ फुल रोप्नु आँटेको छु हो। यहाँनिर चाहिँ तपाईँलाई देखाउँछु म के गर्छु भनेर। सो यहाँ चाहिँ मैले हेर्नुहोस् है, यो धनियाँ र सोप रोपेको छु यहाँनिर। त्यो पछाडि यो मेरो तपाईँलाई थाहा छ, मैले अस्ति भर्खरै बनाएको यो मेरो कुखुराको फार्म जस्तै हो सानो। यहाँ चाहिँ मैले राखेको छु, रोपेको छु यहाँनिर सानो सानो बिजन। अब चाहिँ तपाईँलाई म लिएर जानेछु माथि। मैले यहाँ मल लिइसकेको छु हो, माथि नै मेरो मल एकदम रेडी छ, तपाईँलाई देखाउँछु। आज चाहिँ फुल रोप्ने मेरो प्लान। यहाँनिर चाहिँ छप्परमा चाहिँ मैले रेडी गरेको छु नि त। हेर्नुहोस् है, यहाँनिर चाहिँ यो चाहिँ मैले पत्ताको मल लिइसकेको छु हो। यो चाहिँ हो तपाईँको सडस्ट। यहाँ चाहिँ मेरो गोदावरीहरू फुल्दैछ। यहाँ चाहिँ मैले अस्ति भर्खर एउटा प्लान्ट रोपेको छु, पौधा फुल त्यो हुँदैछ। यो सिजन थस चाहिँ मैले यहाँ आज पटमा लगाउन आँटेको छु, देखाउँछु ल। यस्तो छ अपडेट। हेर्नुहोस् मेरो छतबाट चाहिँ यस्तो देख्छ। यो मेरो ब्याकमा देख्दैको राजबाडी, यसको पछाडि देख्दा चाहिँ सिलगढी सब। यहाँ मैले गाईको मल पनि ल्याएको छु। सो अब चाहिँ म यहाँनिर चाहिँ यसलाई फिटेर चाहिँ लाउने छु फुल, त्यो देखाउँछु। ओके, सो यो चाहिँ मैले लिइसकेको छु। यो गाईको मल फेरि हाल्छु हो यसरी। र गाईको मल चाहिँ अलिकति भइसकेको छ, ठिकै छ। र पनि गाईको मल। सो गाइस, मैले चाहिँ यहाँ लगाइसकेँ हो, 9वटा भयो मेरो। यहाँ हेर्नुहोस्। अब चाहिँ मैले यो जग्गामा चाहिँ राख्छु अलिक खाली गरेर। यो गोदावरीलाई चाहिँ यता साइड गरिदिनु पऱ्यो हो, यहाँ चाहिँ राख्नेछु। सो मैले यो चाहिँ हेरिहाल्नुहोस्, यस्तो गरिसक्यो। अब चाहिँ यहाँ लगाउँछु, अन्त तपाईँहरूलाई यो अलिक ठुलो अपडेट भएपछि म तपाईँलाई देखाउँदैछु ल। सो अब चाहिँ यो मेरो कार्य, यसमा पानी हाल्छु, त्यस पछाडि चाहिँ यसलाई म यहाँ सेट गर्छु। साथी हो, यो मैले चाहिँ लगाइसकेँ यहाँनिर हो। र बाँकी गोदावरीलाई पनि मैले पानी दिइसकेँ। अब यसलाई चाहिँ सिफ्ट गर्ने टाइम भएछ, किनभने यहाँनिर यस्तो फ्लावरिङ भइसकेको छ। यो पनि मैले येल्लोमा चाहिँ मेरो भएको छैन, यो चाहिँ स्टार रहेछ, स्टार हेर्नु ल, स्टार है। यो यसलाई चाहिँ सार्ने बेला भएछ, तर अहिले अलिक सार्दिनँ म, एक दुई दिन होस् यहाँ, अझै फुल होस् क्या यहाँ, अन्त मात्रै त्यसलाई सार्छु म। सो यहाँ पनि यस्तो भइरहेको छ, यो पनि दामी भइरहेको छ। अब यति गरेर चाहिँ सिफ्ट गर्छु तल हो, बाँकी ठिक छ। सो यति नै थियो आजको भिडियो हो, तपाईँलाई देखाउँछु, लाइक गर्नुहोस्। यहाँ केटाहरू माछा मार्नु आएछ, खोइ कति ल्यायो माछा? यिनीहरू चाहिँ आज माछा मार्नु गएको थियो, ऊ पनि ब्लगर हो। खोइ माछा?
अहिले भन्यो भने खत्तम हुन्छ।
माछा खोइ?
माछा खोलामै छ।
खत्तम दयाले अब माछा मार्नु बिहान गएको केटाहरू कि, तर यिनीहरूले केही पनि लिएर गएको थिएन, न जेनेरेटर, न त्यो के अरे ब्लिचिङ पाउडर, न जाल। सो मलाई त बिहानै उम्मिद थियो तिनीहरूले मार्दैन भनेर। सो यस्तै हो, खत्तम बनाएको हौ तिमीहरूले त खोइ।
खोलामै छ हौ माछा, खोलामा।
ए अँ ल ल, आजको अपडेटमा यति नै। मैले फुल रोपिसकेँ हो। सो अब यो जब बढ्छ हो, तपाईँलाई म त्यसलाई अपडेट गर्छु ल। सिजन थस मैले रोपिसकेको छु, यस्तो दामी, अब चाहिँ मजा आउँछ है। सो कम्प्लिट भइसक्यो मेरो फुल रोपाइ। अब चाहिँ मेरो काम छ घरको अगाडिको जुन चाहिँ फुलहरू छ त्यसमा चाहिँ पानी हाल्ने। र हाम्रो यहाँ लेडिसहरूले चाहिँ यस्तो चाहिँ आफ्टरनुन खाएर चाहिँ लुडो खेल्ने, यिनीहरूको लुडो खेल्छ। यहाँनिर चाहिँ मैले अब यसमा चाहिँ यो जति प्लान्ट छ त्यसमा पानी हाल्ने काम छ मेरो चाहिँ अब बेलुका। लु।
के भिडियो गरेको होला है?
लुडो खेल्ने।
के भिडियो गरेको होला नि?
आफ्टरनुन चाहिँ यिनीहरूको क्या, के अरे, लुडो खेल्छ यसरी केटी मिलेर हो, लेडिसहरू मिलेर। हामी केटाहरू चाहिँ काम गरेको गरेको, केटीहरू चाहिँ यसरी लेडिस। यहाँ हेर्नुहोस् त, एउटा चिज त यस्तो बवाल दामी लाग्छ तपाईँलाई। यो फ्लावर हेर्नुहोस् है, यो सिजन हो नि त फुल्ने, यस्तो दामी फुलेको हुन्छ हेर्नुहोस् है चारैतिर। यो बारमा चाहिँ यस्तो फुल ड्याममै फुलेको हुन्छ है। अब यता जाउँ, यता जाँदाखेरि चाहिँ मामाले पनि, हाम्रो मामाले यहाँनिर चाहिँ बार्नु हुँदैछ। यहाँ चाहिँ कस्तो दामी फुल हुन्छ नि हौ यतिखेर। लौका पो लिएर आएको छ त यहाँ, लौका लिएर आउँदैछ मेरो काइरो। कहाँबाट? काली दिदीकोबाट कि लक्ष्मी दिदीकोबाट? राम्रो एकछिन त्यहाँ म एकछिन मामा। यी मामाले चाहिँ यहाँनिर चाहिँ बार्नु हुँदैछ, यहाँ साग रोप्नुहुन्छ अरे मामाले। अन्त यहाँ टेक्निक हेर्नुहोस् ल मामाको, यस्तो चाहिँ हामीले पनि सोचेको थिएन। टक्क काटेर यहाँ चाहिँ टक्क के अरे च्यादर, च्यादर साइज मिल्नु पऱ्यो नि त, च्यादर ठक्क हालिदिन्छ अरे, केही झिन्झटै छैन। यस्तो दिमाग चाहिँ यहाँ हाम्रो मामाको। तपाईँ पनि सिक्नुहोस् है, यसो तपाईँले बार्नु छ र तपाईँसँग च्यादर छ भने चाहिँ एउटा बाँस, त्यसलाई चाहिँ यस्तो दुईवटा बिचमा चाहिँ काटेर चिरेर चाहिँ टक्क हाल्यो भने बार भइहाल्यो। केही पनि सर्नु पनि परेन, काटी पनि परेन, तार पनि परेन। यहाँनिर चाहिँ मामाको बारी, यहाँ साग रोप्छ अरे मामाले। अब सो गाइस, आजको भिडियो यति नै थियो। होप तपाईँलाई मन पऱ्यो होला यो मेरो भिडियो, र यस्तै भिडियोहरू फेरि लिएर आउनेछु। त्यतिन्जेल बिदा दिनुहोस्। Bye bye, take care and Jai Hind.